खाने श्रमिक दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर सत्तामा राखेको छ। अहिले उहाँहरूले चियाबारीमा खट्ने श्रमिक दाजुभाइ दिदीबहिनीको निम्ति के सोच गरेको छ त? के छ उहाँहरूको प्रोग्राम? यहाँको 5 वर्षको लागि हामीलाई जिताएर राखेको मजदुरहरूलाई भोलिको दिनमा फेरि मैले भोट माग्नु जानुपर्छ, यही मजदुरहरूले मलाई भोट दिएर विजय गराउनुपर्छ भन्ने विचार छ कि छैन? अब यो जम्मै हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सको जुन क्षेत्रहरू छ, बगान बेसी गरेर बहु इलाकाहरू छ, बगानमा बगान पर्छ। त्यसले गर्दाखेरि बगानमा मजदुरहरू आदिवासी नेपालीहरू, टुकटाक बिहारी बङ्गालीहरू पनि हाम्रो बगानमा विशेष गरेर बसोबासो गर्दै आएकै हो। र अब अहिले विचार गर्दाखेरि हाम्रो जीटीए एरिया अनि तराई डुवर्सभित्र मोटामोटी 84देखि लिएर 87वटा टी गार्डनहरू छ। अब यो 87वटा टी गार्डनमा गभर्मेन्ट अफ वेस्ट बेङ्गालले जुन कानुनहरू पास गर्दैछ आज कि बगानको मजदुरहरूलाई, एक त अहिले जुन चाहिँ हल्ला चल्दैछ 5 डिसिमलको, हाम्रो जीटीए सरकार जीटीए प्रशासनले पनि यसलाई एकदमै नबुझेको जस्तो नजानेको जस्तो भएर चुप लागेर बसेको छ। अब यसमा सरकारले के गर्दैछ त भन्दाखेरि अब जुन अहिले 30% जमिन चाहिँ एउटा बिजनेस गर्नुको लागि, टी टुरिज्महरू बनाउनुको लागि, रेसोर्टहरू, होमस्टेहरू जस्तो बिजनेस गर्ने एउटा साधनहरू जो तयारी गर्दैछ सरकारले, यसको लागि अब यो विषयमा सरकारले यसलाई घोषणा त गर्यो, अब यसलाई लागू गर्दाखेरि चाहिँ बगानको मजदुरहरूको स्थिति कस्तो हुन्छ त? यो चाहिँ बगानको सम्पूर्ण बगान जीटीए क्षेत्रभित्र तराई डुवर्समा जति पनि टी गार्डनहरू छ, सम्पूर्ण टी गार्डनको मजदुरहरू, श्रमिक दाजुभाइहरू, दिदीबहिनीहरूले अब सोच्नुपर्ने समयहरू आएको छ। भोलि गएर सरकारको यो जुन प्रकारको घोषणाहरू हुँदैछ आज चियाबारीलाई, चियाबारीको बगानको जमिनहरू छिन्दैछ मजदुरहरूको हातबाट, सरकारले मेरो जमिन हो, सरकारको जमिन हो, अहिले हामी तपाईँहरूलाई मजदुरहरूलाई बस्नुको निम्ति, काम गर्नुको निम्ति घर दिइएको छ जो अस्थायी हो। बगानमा जो पर्मानेन्ट वर्करहरू छ सबै अस्थायी हो, स्थायी होइन। सरकारले जति बेला पनि चाह्यो भने यी मजदुरहरूलाई कुनै पनि जग्गामा सिफ्ट गरेर त्यो गाउँ, त्यो चियाबारीहरू सबैलाई डोजर लगाएर जोत खन जोत गरेर उसले गर्नुपर्ने कामहरू सुरु गर्छ। त्यति बेला यहाँको मजदुर, पहाडको मजदुर, तराई डुवर्सको चियाबारीमा खटी खाने श्रमिक दाजुभाइ दिदीबहिनीहरूले के गर्नुपर्ने, कहाँ जानुपर्ने? आन्दोलन गर्नुपर्ने, लडाइँ गर्नुपर्ने, या लेखापढी गर्नुपर्ने, या केस गर्नुपर्ने, के गर्नुपर्ने? आज हाम्रो जीटीएमा सरकार छ, जुन सरकारलाई 70% चियाबारीमा खटी खाने श्रमिक दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर सत्तामा राखेको छ। अहिले उहाँहरूले चियाबारीमा खट्ने श्रमिक दाजुभाइ दिदीबहिनीको निम्ति के सोच गरेको छ त? के छ उहाँहरूको प्रोग्राम? यहाँको 5 वर्षको लागि हामीलाई जिताएर राखेको मजदुरहरूलाई भोलिको दिनमा फेरि मैले भोट माग्नु जानुपर्छ, यही मजदुरहरूले मलाई भोट दिएर विजय गराउनुपर्छ भन्ने विचार छ कि छैन? मजदुरहरूलाई उच्छेद गर्ने जुन कानुन सरकारले बनाउँदैछ आज, यसको विरोधमा जीटीए प्रशासन बोल्छ कि बोल्दैन? ठुलो कुरा यहाँ छ। अब यो जम्मै सिचुएसनलाई विचार गर्दाखेरि चाहिँ चियाबारीमा खटिखाने श्रमिक दाजुभाइ दिदीबहिनीहरूले एकदमै सोच्नुपर्ने स्थिति आएको छ। अहिले यो समय सोच्नुपर्ने समयहरू हो। के गरौँ त अब? 87वटा टी गार्डनको मजदुरहरूले के गर्ने अब? तराई डुवर्स पहाडमा जुन सत्तासीन गरेर सत्तामा बसेको छ, मजदुरहरूको भोट लिएर उहाँहरूको विचार के छ त? के गर्छ उहाँहरूले मजदुरलाई? साँच्चै नै सरकारसँग मिलेर उच्छेद गर्ने हो या के गर्ने हो? सरकारको जुन कानुन छ अहिले बनिएको छ, यो कानुनलाई मध्यनजर गरेर जीटीए प्रशासनले के पहल गर्छ जनता जान्नु चाहन्छ। चियाबारीमा खटी खाने मेहनती मजदुर जान्नु चाहन्छ जीटीए प्रशासनको भूमिका कस्तो हुनुपर्छ, के गर्दैछ अहिले।
अब यो कुरा त सरकारको कुरा भइगयो, स्टेट गभर्मेन्टको कुरा। अहिले जीटीए भित्र जतिवटा बगान छ, 84वटा टी गार्डनहरू छ, यो टी गार्डनहरूको मजदुरलाई लिएर कहिले सभा जीटीए प्रशासनले गर्यो कि तपाईँहरूमाथि यस्तो सङ्कट आउँदैछ, तपाईँहरूले यो बाटो अपनाउनुपर्छ, तपाईँहरू यो बाटोमा हिँड्नुपर्छ, हामी तपाईँहरूलाई सही मार्ग दिन्छौँ भनेर भन्नुपर्ने थियो। किन भन्दैन? के गर्दैछ जीटीएले आज? सरकारले त बगानको मजदुरहरूलाई उच्छेद गर्ने कानुन पास गर्यो, जमिन लुट्ने कानुन पास गर्यो, त सरकार के गर्दैछ आज? जीटीए प्रशासन मिनी गभर्मेन्ट हो, सानो सरकार। राज्य सरकारले कुनै पनि काम गर्नुको अगाडि जीटीए प्रशासनमा बसेर सम्झौता गर्छ। त्यसले गर्दा सम्पूर्ण चियाबारीमा खटिखाने मेहनती मजदुरलाई हामी पानीघट्टा चियाबारीमा बस्ने सम्पूर्ण चियाबारीका दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट सबैलाई हामी निवेदन गर्छौँ, आवेदन गर्छौँ, सम्पूर्ण चियाबारीमा खटिखाने दाजुभाइ दिदीबहिनी श्रमिक मजदुरहरू एक भएर सोच्नुपर्ने समय आएको छ। के गर्नुपर्छ तपाईँ हामी सबैजना बसेर आलोचना गरौँ, आत्मालोचना गरौँ र यसलाई सही मार्गको बाटो निकालौँ भन्ने म निवेदन गर्दै मेरो छोटो कुरा अन्त गर्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।